यो एरियामा के के पाइन्छ त भन्दाखेरि कालो सालक, यो सालक यो चाहिँ अहिले मासिँदै गएको छ। पहिला हाम्रो गाउँतिर पनि थुप्रै पाउँथ्यो। संरक्षण गरौँ भन्ने छ होइन। वैज्ञानिक नाम, शरीरको लम्बाइ 40देखि 85 सेमी, वयस्क हुने उमेर 1 वर्षदेखि 1-2 वर्ष, गर्भाधान अवधि 3देखि 7 महिना, प्रजनन गर्ने समय वसन्त र गर्मीयाम, मुख्य आहारा कमिला र धमिरा, औसत उमेर 10देखि 15 वर्ष, तौल 3 केजीदेखि 5 केजी ए 9 केजीसम्म हुने रहेछ यो होइन। संरक्षण स्थिति, चुनौतीहरू अवैध चोरी सिकारी, वासस्थान विनाश तथा क्षयकरण। अब हामी माथि जान्छौँ। यहाँ थुप्रै, पहिला यति धेरै थिएन होइन, अहिले चाहिँ थुप्रै भइसकेछ यहाँनिर यस्तोहरू। आमामा बहिनीहरू दाउरा खोजेर आइसक्नुभयो? ल ल ल, कति राम्रो है, दाउरा त खोज्नु पऱ्यो नि त। साथीहरू यहाँनिर चाहिँ धेरै जसो चिलाउनेको रहेछ होइन, ए सालको रुख र चिलाउने पाउँदो रहेछ क्या यहाँनिर। यस्तो जङ्गल, पुरै जङ्गल, यो एरिया चाहिँ जङ्गल एरिया। यहाँ केही गर्नु पाइँदैन, यस्तो दाउराहरू चाहिँ खोज्नु पाइन्छ, नत्र अरू रुखहरू काट्नु पाइँदैन है साथीहरू यहाँनिर। यता अरुणा यतातिर चढ्दैछ। यहाँदेखि उता पर एउटा गाउँ छ, गाउँतिर जाने बाटो साथीहरू। अब हामी चाहिँ उकालै जान्छौँ। यहाँनिर गौतम बुद्धको बनाएको रहेछ, गौतम बुद्धको, लर्ड बुद्ध। अब हामी यहाँदेखि उकालै उकालो जान्छौँ, सिँढी सिँढी। तल बजार पनि छ, हाम्रो घरहरू त्यतैतिर छ, उयो त्यतातिर। अब माथि अलिक क्लियर भए त चिनिन्थ्यो होला, क्लियरै छैन। यहाँ बहिनीहरू ओह्रालो झर्दैछ माथि पुगेर होइन। कस्तो राम्रो ठुलो, पहिला त यति ठुलो भयो जस्तो लाग्दैन त, अहिले त ठुलो बनाएको रहेछ बाटोहरू। यताबाट आएर यता आउँदाखेरि चाहिँ 8 किलोमिटर जस्तो हुने रहेछ। एकदम ठिक हुन्छ साथीहरू। हेर्नु न यहाँ यस्तो बनाएको छ होइन। यहाँनिर कहाँनिर हो साकेला नाच्ने ठाउँ थियो, यहीँ हो कि अलि माथि छ? अँ, यो रुख के भयो साथीहरू हेर्नु, बाघ जस्तो पनि छ, सर्प जस्तो पनि छ त्यहाँ माथि। यो बिचरा आफू त बाँचिरहेको छ है, तर यहाँ अब यो खनिदिएर जराहरू काटिदिएर बिजोग भएको छ बिचरा, यस्तो भएछ हेर्नु न। ए जरा अब अलिअलि जराले मात्रै बाँचिरहेको छ नि हौ। यसको पनि अब जरा काटिदिएर होइन, यो जरा काटेर यो बाटो बनाउँदा जरा काटिदिएछ, जरा काटेर पनि बाँचिरहेछ। फलैचाहरू छ साथीहरू। यो के होला भन्नुहुन्छ होला, यो चाहिँ यो लिप्ने माटो खनेको हो क्या साथीहरू। तपाईँहरूकोतिर नि खन्छ होला होइन। यो ठाउँ चाहिँ एकदमै पवित्र ठाउँहरू हो साथीहरू, पवित्र स्थानहरू हो। यहाँ चाहिँ पहिलादेखि नै देवी देवता बस्ने ठाउँहरू हो। यो गढीहरू छ, लडाइँ गरेको ठाउँहरू छ होइन। यता माथि भाताभुङ्गे दरबार भन्ने छ। अब यहाँ लेखिएको छ याकथुम लिम्बू समुदायको प्राकृतिक पुरातात्विक एवं मौलिक पूजास्थल। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यहाँ शिर उठाउने ठाउँ रहेछ। यहाँनिर चाहिँ याकथुमहरूको शिर उठाउने देवस्थल यहाँ आएर चाहिँ शिर उठाउनु रहेछ होइन। अब यहाँ के कसरी उठाउँछ अब। मुचोलुङ साजोलुङ तत्ला लासो नेन्ना पूजा स्थल भनेछ है साथीहरू। यहाँनिर यहाँ ढुङ्गा छ, कति ठुलो ढुङ्गा कहाँदेखि ल्याएर राखेको होला साथीहरू। यता सिलाङसापमा बनाएको रहेछ होइन। यहाँ हाम्रो लिम्बू समुदायको देवस्थल हो। यतातिर चाहिँ के के थुप्रै छ र यहाँ चाहिँ सिलाङसापमा र ढुङ्गा गाडिएको छ।
यो बाटो चिप्लो छ नि साथीहरू, यहाँ चिप्लिन्छ नि, अलिक ख्याल गरेर हिँड्नुपर्छ नि। यो पुरा लेउ लागेछ, रातो त्यसै रातो माटो छ, त्यसमा नि बर्खा लागेर पानी परेर चिप्लो भएको छ। यहाँ पर नि एउटा मन्दिर छ साथीहरू पर। साथीहरू अब यहाँ आइपुग्यौँ हामी हाम्रो राई समुदायको ढोलकी, यो ढोलकी भन्छ के भन्छ अब त्यो त्यति राम्रो आएन। यहीँनिर हो ठुलो पर्व लाग्छ, उँभौली उँधौली कहिले हुन्छ, चण्डी पूर्णिमा हो कि कहिले, एकदम ठुलो पर्व मेला लाग्छ साथीहरू। यहाँ साकेला हुन्छ, ए ढोल पो त त्यो त ढोल झ्याम्टा के के भन्नेहरू छ। यहाँनिर ऊ छ चिन्डो है, यहाँ चिन्डो राखिएको छ। अब यहाँदेखि माथि भाताभुङ्गे दरबार भन्ने छ पहिलादेखि एउटा, त्यहाँ पुगेर हामी फर्किन्छौँ होला सायद। हामी यतातिर आइपुगेछु म चाहिँ अहिले। यहाँनिर चाहिँ के हो भने पूजा स्थल रहेछ, पूजा गर्ने ठाउँ। माथि डाँडामा आइपुग्यौँ हामी अहिले। यतातिर आइपुग्यो। यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत छ। कियाचु 19 नम्बर कार्य समिति कियाचु प्रेम कुमार रिङ्गो लिम्बू भनेर यहाँनिर किराँत याक्थुङहरूको यहाँ चाहिँ पूजा स्थल रहेछ है। यहाँ चिन्डो राखेको छ हैन, माथि ठुलो चिन्डो रहेछ। यहाँनिर पूजा गर्ने ठाउँ हो। ए यहाँनिर पो नाचेको रहेछ अस्ति नै। यो चाहिँ साकेला थान है साथीहरू, साकेला थान हो यो। अस्ति नै साकेला नाच्ने ठाउँ त यहाँनिर पो रहेछ, कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो। यहाँदेखि उँधो गएर यता पनि जानु सकिन्छ है साथीहरू, ठाउँ छ। ए साकेला थान यो विजयपुर गढीको विजय सबभन्दा टपमा हो यो सबैभन्दा हाइट स्थानमा छ है साथीहरू। यहाँ विजयपुर स्मारक भनेछ यहाँनिर। अब म यहाँबाट फर्केँ साथीहरू, अरुणा तल छ। साथीहरू रियल किरा चाहिँ रुखमा चढेछ क्या, कति अग्लोमा हिँड्दैछ ऊ। ऊ माथि, यो माथि पनि पुग्छ उता उता।
कस्तो लोभ लाग्ने हेर्नु न यो माटो मल।
ए यो मल
नजिक भए पनि म त
उकालो माथिबाट आएको साथीहरू। यो माथि रुखमा ऊ माथि माथि पनि पुग्ने रहेछ यो त।
लोभ लाग्ने। यहाँ।
साथीहरू अब हामी यो उरालो लाग्यौँ, अरुणा आउँदैछ पछाडि है। यो रेलिङ यो बनाएको, सिँढी बनाएको छ। यो विन्ध्यवासिनी मन्दिरमा चाहिँ आउने बाटो यो बनाएको रहेछ। यसरी घुमेको छ हेर्नु नि, घुमाउँदै घुमाउँदै जाने। ऊ माथि सरङ्गहरू हो, यता बेस क्याम्पहरू हो है। यहाँनिर यस्तो मजाले बनाएको छ। ऊ त्यहाँसम्म त त्यो टिन पनि लगाइदिएको रहेछ बर्खामा आउनु मिल्ने पनि। त्यहाँदेखि माथि चाहिँ पुर्याएको छैन, अलिकति छ, अब 100 मिटर जति पुर्याएको भए चाहिँ माथिसम्मै आउने रहेछ। बनाउँदै लाँदैछ दाम चाहिँ ऊ यस्तो योहरू। अब पैसा पुगेन होला बिचरा। अब के अरे बेसार जस्तो छ नि, तर बेसार चाहिँ होइन साथीहरू, यो जङ्गली बेसार हो, यो बेसार चाहिँ होइन कि बेसारै हो कि होइन होला। त्यो पनि लगाइदिएको थियो बर्खामा पनि आउनु मिल्ने गरी। तर ऊ यहाँ पहिरो गएछ साथीहरू अस्ति बर्खामा।
टुङटुङ पहिरो गएर यस्तो लडाइदिएछ नि। यहाँदेखि भत्केर आएछ हौ माथिबाट, पहिरो गएर बिचरा यस्तो बनाइदिएछ। हिँड्ने बाटो नि मुस्किल रहेछ यो। हेर्नु त साथीहरू, यस्तो भएछ नि हौ। ठुलो पहिरो गएछ नि त हौ यहाँ माथि। यहाँ यो रुख ढलेछ अनि यहाँदेखि यो सबै बडाङ बुडुङ पारिदिएछ। तलको धनकुटे रोड हो साथीहरू, माथि धनकुटाबाट आएको नाइट बसहरू जाँदैछ। यो धनकुटे रोड माथितिरबाट आएको नाइट बस हो, धनकुटातिरबाट आएको होला। ठुलो आउँदैछ अरू न। अब हामी यता तेर्सो जान्छौँ अनि घर जान्छौँ साथीहरू। यहाँनिर पेट्रोल पम्प छ साथीहरू। हामी जहिले पनि पाहाडतिर जान्छौँ भने त्यो श्याम भक्त पेट्रोल पम्प कि के हो, यहीँ पेट्रोल हालेर जान्छौँ पाहाडतिर, अनि आएर पनि यहीँ भर्छौँ। जहिले यहीँ भर्ने ठाउँ हो यो। अहिले त त्यति बिजोग त छैन रहेछ धरानमा पानीको त्यति। पहिला त हामी यहाँ पानी धुनु यहाँ आउँथ्यौँ नि, यहाँ छ नि।
लुगा धुनु यहाँ त पानी खाँदा हुन्छ त।
ए लुगा धुनु यहाँनिर आउँथ्यौँ यति भारी बोकेर साथीहरू है, किनभने घरमा पानी आउँदैन थियो। अनि यहाँ यो चाहिँ आइरहेको छ।
त्यहाँ लुगा धुन आउँदा पनि कति भिड हुन्छ।
ऊ त्यहाँ जौरा त्यसको सानो ट्याङ्की छ, त्यहीँबाट उम्रेको पानी हो यो। अनि यत्रो पानी थियो, लुगा धुनु थोरै मान्छे भिड हुँदैन।
ठुलो आउँथ्यो नि योभन्दा।
अनि हामी एक भारी कपडा धोएर जान्थ्यौँ।
पहिला लुगा
त्योहरू हामी यो पर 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 यो सबै पर यो पञ्चकन्या जङ्गल यो पुरै पुरै घुमेर आएर हामी पानी खाँदैछौँ साथीहरू। यसमा बोकेर गएको, मैले यहाँ बोकेर गएको थिएँ। यहाँ पानी यो वाटरप्रुफ पनि बोकेको थिएँ पानी पर्दा लाउने, तर पानी चाहिँ परेन। अरू मलाई फेरि त्यसरी तिर्खा लाग्यो भन्दैछ, यसमा बोकेर गएको थियो। अरू न लो आज 8 किलोमिटर भएको छ हामी हिँडेको होइन, ठिकै भयो। गाह्रो त भएको छैन नि?
छैन।
छैन। साथीहरू म अब चाहिँ आज चाहिँ घरमा पुग्ने बेलामा घरमा पनि म थोरै भिडियो बनाउँछु घर पुग्ने बेलामा होइन। अब पहाड घरहरू त मैले अस्ति नै देखाइसकेँ, यता धरान घरको मैले देखाएको छुइनँ। अब आज चाहिँ यो 8 किलोमिटर जङ्गल हाइकिङ यो पिण्डेश्वरी बुढासुपा घुमेर आएर घरमा पुग्ने बेलामा थोरै गर्छु है साथीहरू। साथीहरू यस्तो हाम्रो यहाँनिर चाहिँ यो 0 पोइन्टदेखि माथि चाहिँ यत्तिको उकालो छ क्या, पानी ढलान, त्यस कारणले यता त्यति मच्छर पनि आउँदैन, पानी एउटा रहँदैन क्या साथीहरू। यो म बस्ने एरिया यतैतिर हो साथीहरू है। क्लिन छ, एकदम सफा छ बाटोहरू होइन, बाटो नि ठुलो छ, राम्रो छ, चट्ट परेको बाटो। हाम्रो एरियामा यसरी जम्दैन साथी, स्वाट्टै गइहाल्छ उँधो। पानी जम्यो भने चाहिँ हो मच्छरहरू आउने। त्यहाँ सानो बौद्ध गुम्बा छ है, म कहिलेकाहीँ यतै आउँछु गुम्बामा। साथीहरू हेर्नु न, यिनीहरू कति मजाले बसेको क्या, के हेरेर होइन, आनन्दले माथितिर फर्केर बसेछ। अलिक तल पुलिस स्कुल छ, त्यसपछि हाम्रो पेन्सन क्याम्प छ है, पेन्सन क्याम्प यहीँ तलतिर छ। अनि मेरो घर चाहिँ भारतीय भूको सैनिक यतातिर यो जाने बाटोतिर पर्छ। ऊ त्यहाँतिर इलाका प्रशासन कार्यालय छ ऊ त्यहाँनिर है। यहाँ इलाका प्रशासन कार्यालय यता जान्छ, अनि म चाहिँ यतातिर जान्छु। त्यहाँ हाम्रो पेन्सन क्याम्प छ है। यहाँ यो छ भारतीय भूको सैनिक सङ्घ नेपाल भनेर यतातिर चाहिँ म अलिक पर, मेरो घर अलिक पर छ। अब साथीहरू म घर आइपुगेँ है। ए मेरो घर चाहिँ यहाँनिर छ, यो हो। ए यहाँ आइपुगेँ म, 8 किलोमिटर घुमेर आइपुगेँ। मेरो घर यहीँ हो है साथीहरू। ए यता अगाडिबाट यस्तो छ। ओइ ओइ केटो निस्किन, के गरेको? के गरेको छ? यहाँ मेरो नाति खेल्दै रहेछ।
बाल्टिन बोकेर मेरो नाति यहाँ खेल्दैछ है साथीहरू। मेरो घरै आइपुगेँ। ल। आइपुग्यो अरुणा पनि, अरुणा नि आइपुग्यो। साथीहरू, ल आजको लागि अरुणा र म 8 किलोमिटर हिँडेर आइपुग्यौँ घर है। आजको लागि मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। धन्यवाद, फेरि भेटौँला, बाई बाई।